खोटाङवासीहरू जति पनि बसाइँ सरेर अन्य जिल्लाहरूमा गएका छन् नि, त्यतिको बसाइँ सरेर देशमा कुनै पनि जिल्लाहरूको मान्छेहरू बसाइँ सरेर गएका छैनन् के। यसको मतलब भनेको त्यहाँको जनप्रतिनिधि राम्रो नभएर हो। अब जनप्रतिनिधि राम्रो चुन्नको लागि भनेको चाहिँ जनताहरूको हातमा हुन्छ र जनताहरू चाहिँ सबैजना एकजुट हुन आवश्यक छ भनेर अस्तिको दिन मैले भिडियो बनाउँदाखेरि त गोरु नबोल भनेर मलाई अडियोमा पनि भनेकै छ, कमेन्टमा त भन्थे भन्थे, म्यासेज गरेर पनि त्यत्तिकै भनेको छ। मैले नराम्रो भने हो खोटाङवासीहरूलाई। आफ्नो गृह जिल्लाको बारेमा त अलिकति आफूले पनि उजागर गर्न, त्यो ठाउँ गाउँको बारेमा बोल्न, त्यहाँको विषयवस्तुलाई उठान गर्न त हाम्रो पनि जिम्मेवारी होइन र? मान्छेहरूले कतिसम्म सोचेर भने होला। अब तिमीहरूको पेट भरिया छ भनेमा अरूले नखानु भन्ने त छैन होला नि त साथी हो। जति पनि खोटाङवासी हुनुहुन्छ, म यो कुराको प्रभाव गर्दिनँ, मलाई जे जतिले जे जेसुकै भनौँ, तर हामी एकजुट हुन जरुरत छौँ। तपाईँहरूले व्यक्ति हेर्नुहोस्, पार्टी हेर्नुहोस्, आफ्नो ठाउँमा छ, तर खोटाङ जिल्ला राम्रो बन्नुपर्छ, यो सबैको धारणा हुनु पर्यो। र सबै मान्छेहरू खोटाङवासीहरू चाहिँ आफ्नो ठाउँबाट उजागर हुनु पर्यो। र खोटाङवासी लगायत अन्य त्यसका विभिन्न जिल्ला क्षेत्रहरूको मान्छेहरूले पनि आफ्नो गाउँठाउँ विशेष बनाउनको लागि, आफ्नै ठाउँमा सहजीकरण तरिकाले बस्नको लागि चाहिँ सबैजनाले अब आउने संसदीय दलको चुनावमा चाहिँ राम्रो मान्छे चुनेर चाहिँ मतदान गर्नुहोला। Thank you so much.